नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमला यतिखेर नेपाल कम्युनिस्ट पार्टीको भोलिबाट सुरु हुने स्थायी समितिको बैठकको बारेमा हामी छलफल गर्न जुटेका छौँ र भोलिबाट सरकारको समीक्षा स्थायी समितिको बैठकमा हुने भनेर नेताहरूले बताइरहेका छन्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सत्यनारायण मण्डल हुनुहुन्छ। सत्यनारायण मण्डलजी,
हजुर,
नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
भोलिबाट सुरु हुने स्थायी समितिको बैठकमा सरकारको आलोचना गर्ने भनेर नेताहरूले बताएका छन्। तपाईँ कतातिर हुनुहुन्छ, माधव कुमार नेपालतिर कि प्रधानमन्त्री केपी शर्मा ओलीतिर?
म चाहिँ पार्टीको एउटा कार्यकर्ता हुँ। म माधव नेपालको मान्छे पनि होइन, म झलनाथ खनालको मान्छे होइन, म नेकपाको मान्छे हो। त्यति हो, बुझ्नुहोस्।
होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता हो, सबैलाई थाहा छ। तर काङ्ग्रेसको भित्र पनि गुट छ, कम्युनिस्ट पार्टीभित्र पनि गुट छ, तपाईँलाई थाहा छ। प्रत्येक पार्टीमा गुट छ, द्वन्द्व छ, विवाद छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि तपाईँलाई थाहा छ पछिल्लो समय गुटै गुट छ। अब तपाईँ माधव कुमार नेपालको गुटमा पनि हुनुहुन्न, प्रचण्डको गुटमा पनि हुनुहुन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको गुटतिर हो तपाईँ?
अब तपाईँलाई त्यस्तै लाग्छ भनेदेखि म चाहिँ नि अब संस्थापनको चाहिने पक्षमा छु। संस्थापन पक्ष भनेको अध्यक्ष केपी ओली हो, प्रचण्डजी हो। म गुटसुट केही जान्दिनँ। म
त्यसमा अब सरकारको आलोचना गर्ने भनेर नेताहरूले बताएका छन् र अग्निप्रसाद सापकोटाले अहिले भर्खरै मलाई के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्थामा सरकारको समीक्षा गर्नुपर्छ, काम गर्न सकेन, पार्टीले यसबारेमा गम्भीर भएर सोच्नुपर्छ, अब यस्तै रहन सक्दैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
होइन, एउटा जीवन्त पार्टीमा त्यो पनि चाहिने अब पार्टीको सबभन्दा चाहिने तपाईँको माथिल्लो निकाय भनेको चाहिने त भनेको स्थायी कमिटी हो। सरकारको बारेमा समीक्षा गर्नु होइन, कमजोरी भएको छ भनेदेखि त्यसको आलोचना गर्नु एउटा पार्टीमा नगरी कहाँ गर्ने? समीक्षा गर्नै पर्छ। त्यो कुन चाहिने तपाईँको त्यो अस्वाभाविक हुँदै होइन, पार्टीभित्र गर्नुपर्छ।
होइन, समीक्षा गर्नुपर्छ, तपाईँले समीक्षा गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब सरकारको आलोचना गर्न मिल्छ?
तर दुःख के लाग्छ भनेदेखि नि
प्रधानमन्त्रीले कामै गर्न सक्नु भएन भनेर नेताहरूले भन्न मिल्छ?
त्यो मिल्दैन। मैले त्यही भन्न खोज्दैछु तपाईँलाई कि चाहिने चाहे त्यो नेकपाका कोही नेता होस्, चाहे त्यो नेपालका चाहिने अहिले जति कुराहरू उठिरहेको छ यहाँको नागरिक समाज होइन, बौद्धिक वर्गहरूले जुन चाहिने कुरो उठाइरहनु भएको छ यो सरकारको बारेमा अनेक चाहिने सानो किनौतो घटनाहरूलाई जोडेर सबै चाहिने तपाईँको अब केपी ओलीसँग जोडिएको छ। म पनि देखिरहेको छु एउटा चाहिने सामान्य लेम्यानको हिसाबले। तर म के भन्न चाहन्छु ऋषिजी यहाँलाई कि तमाम बौद्धिक वर्गका चाहिने मित्रहरूलाई र हाम्रै पार्टीका चाहिने अब मेरा अग्रज नेताहरू पनि हुनुहुन्छ, जुन किसिमको चाहिने अभिव्यक्ति बाहिर दिइरहनु भएको छ त्यो बिल्कुल ठिक होइन। तर यो जम्मै कुरा करकट भनेर चाहिने यो 9 महिनामा अहिलेको वर्तमान सरकारले चाहिने तपाईँको सृष्टि गरेको होइन। यो पहिल्यैदेखिको चाहिने होइन, अब सबै यो फोहोर ढुङ्गुर जम्मा हुँदै आएको हो। एउटा चाहिने नयाँ चाहिने मानव एउटा बालक जन्मिनको लागि चाहिने प्रकृतिको नियम हो, कति महिना लाग्छ? 9 महिना।
तर 9 महिनामा प्रधानमन्त्री केही पनि काम गर्न सक्नु भएन भनेर माधव कुमार नेपालका पक्षधरका केन्द्रीय सदस्यहरू, स्थायी समितिका सदस्यहरूले मलाई भनेका छन्। र उनीहरूको तर्क के छ भन्दाखेरि ओलीमाथि गम्भीर आरोप पनि उनीहरूले लगाएका छन्, विधि प्रक्रिया मिचेर निर्णय लिन थालेको, स्वेच्छाचारी रूपमा पार्टीलाई अगाडि बढाउन थालेको, अहङ्कारी बनेको, गुटबन्दीलाई प्रश्रय दिएको जस्ता आरोप लगाइरहेका छन् माधव कुमार नेपाल पक्षधर स्थायी समिति सदस्यहरूले।
तपाईँ एउटा कुरा अब म तपाईँलाई भन्छु, पहिला मैले त्यो बच्चाको बारेमा भनेको थिएँ। यो कुरो नेपालका चाहिने नेताहरू ठुल्ठुला चाहे माधव नेपालका चाहिने पक्षधर होस् चाहिने या अरू होस्, एउटा चाहिने तपाईँको बालक जन्मिन चाहने बच्चा जन्मिन 9 महिना लाग्छ। 9 महिना एउटा बच्चा पैदा हुन्छ, त्यो बच्चाले 9 महिनामा चाहिने, आज पैदा भएको बच्चाले 9 महिनामा बच्चा जन्माउन सक्छ कि सक्दैन? यो प्राकृतिक हो कि होइन? अनि यस्ता बकम फुसे कुराको कुनै अर्थ हुँदैन। हो, कसैले आशा गरे होलान् म यो पाउँछु त्यो पाउँछु, पाएनन् होलान्। अरूलाई गाली गर्न सजिलो छ, आफ्नो व्यवहार राम्रो छैन। म पनि जाने यहाँ एउटा सानो कार्यकर्ता भएर चाहिने मैले पनि देखेको छु। 5 दशक मैले पनि नेपालको कम्युनिस्ट आन्दोलनमा निरन्तर बिताएको छु। अनि गफ दिएर हुन्छ, केपी ओलीको विरोध गरेर हुन्छ कि?
तर केपी शर्मा ओलीको विरोध भयो नि त, तपाईँलाई थाहा छ। सचिवालयको बैठक बहिष्कार गरे माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ।
मलाई थाहा छ बहिष्कार गर्नुभयो, कुन अवस्थामा गर्नुभयो होइन। यो यस्तो गर्नु र केपी ओलीलाई यसरी खुल्याउनु भनेको त्यो झलनाथजी होइन, माधवजी र चाहने तपाईँको हो वामदेवजी वा चाहने नारायण काजी श्रेष्ठजीलाई अगर यसरी गर्ने हो र अहिले जुन किसिमको चाहने घेराबन्दी त्यहाँ गर्दैछन्, उहाँहरूलाई हतार भएको छ चाहने तपाईँको कति बेला चाहने प्रधानमन्त्री बनाऊ भनेर या सरकारको विकल्प खोजो भनेर। तर यो सिङ्गो राष्ट्रको लागि चाहिँ दुर्भाग्यपूर्ण कुरो हुन्छ। यसरी 10-20 मिनट ढिलो हुँदा होइन, कुन चाहिँ नेताले चाहिँ बहुत राम्रो काम गर्दै आउनु भएको छ त? हामी पनि त्यही पार्टीमा निरन्तर काम गर्दै आएको छौँ नि। बढ्ता चाहिँ गफ दिएर विरोध गरेर गाली गरेर हुन्छ?
तर नेतृत्वले अहिलेको अवस्थामा जुन काम गरेको छ काम गर्न सकेको छैन भनेर माधव कुमार नेपालले गम्भीर आरोप लगाउनु भएको छ। मसँगै यही नेपाली बहसमा जनता जान्न चाहन्छ
अरे माधव कुमार नेपाल हाम्रो पार्टीको एउटा चाहिने शीर्षस्थ नेता हुनुहुन्छ। प्रक्रिया मिच्नुभयो भन्नुहुन्छ तपाईँले, जाने केपी ओलीले त्यस्तो गर्नुभयो। झलनाथ खनालजीको चाहने कत्रो ठुलो आपत्ति थियो हो, बरु जाने उहाँको रोल क्रम मिचेर तेस्रो रोल क्रममा माधवजीलाई ल्याउँदाखेरि केपी ओली ठिक, त्यति बेला चाहिने उहाँले गल्ती गर्नु भएन। काम लिनको लागि चाहिने एकदम थकाइ फुलाइ घुर्काइ होइन त्यो गर्ने, अनि झलनाथ खनाललाई चौथो रोल क्रममा चाहिने हाल्ने, त्यो के हो? यदि माधव कुमार नेपालजी र चाहिने उहाँको पक्षधरले त्यो बोल्नुहुन्छ भनेदेखि त्यो गल्ती गर्न लगाउने को हो त्यो पनि बुझ्नुपर्छ। र काम भएन, यो भएन, हिमाल जतिको चाहिने यहाँ चाहिने के अरे डुङ्गुर छ चाहिने तपाईँको समस्याहरूको, त्यो चाहिने तपाईँको 9 महिना एउटा बच्चा पैदा हुनलाई लाग्छ भनेदेखि आज जन्मेको बच्चाले त्यसले 9 महिनामा चाहिने बच्चा जन्म आफूले बच्चा जन्माउनको लागि सामर्थ्यवान हुन्छ कि हुँदैन? यो नेचुरल हो कि होइन त्यो भन्न त्यो सोध्नुहोस् न उहाँहरूलाई। तपाईँहरूलाई त धेरैले भन्छन्, तपाईँ त नेपालको एउटा चाहिने अब वरिष्ठ होइन पत्रकार भएपछि चाहिने तपाईँसँग धेरै जानकारी लिने आशा पनि हुन्छ होइन नेपाली जनताको, त्यस कारणले तपाईँ कहाँ त धेरै आउँछन् नि। तर यो चाहिँ कुतर्क गरेर
तर अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई सपोर्ट गर्नुपर्ने नेताहरूले नै विरोध गरेर पार्टीभित्रको आन्तरिक द्वन्द्व छताछुल्लो हुँदाखेरि बेफाइदा त तपाईँहरूलाई पनि भयो नि, देशलाई पनि भयो नि, भएन र सत्यनारायण मण्डलजी?
पार्टीमा होइन, सबभन्दा चाहिने एउटा व्यक्तिलाई मलाई जति घाटा भए पनि कुनै ठुलो बात छैन, त्यसलाई सहन सकिन्छ। तर सिङ्गो राष्ट्रलाई नै चाहिने बर्बाद गर्ने जुन किसिमको अहिले चाहिने देशमा होइन संसारभरका चाहिने प्रतिक्रियावादीहरू होइन यहाँ चाहिने तपाईँको यो देख्न सकेको छैन यो कम्युनिस्ट सरकारलाई। अब चुनावको परिणाम आउने बित्तिकै चाहिने तपाईँको सारा संसारका प्रतिक्रियावादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ। के ल्याउन सक्नुहुन्छ चाहिने झलनाथजी वा चाहिने तपाईँको माधवजी वा वामदेवजीले एक्लै चाहिने तपाईँको यो अवस्था, या उहाँहरूले मात्रै नै यो पार्टीलाई चाहिँ यहाँसम्म ल्याउनु भएको होइन नि त। यो पार्टीमा त सामूहिक नेतृत्व होइन सुरुदेखि हुँदै आएको छ, सबको चाहिने योगदान छ। उहाँहरू होइन अग्रिम चाहिने पङ्क्तिमा रहेर पार्टीलाई नेतृत्वै गर्नुभएको हो। नेपाली जनताले त्यो पनि बुझेको छ नि, उहाँहरू महान हुनुहुन्छ।
तर तरिका त यो होइन नि त चाहिने ऋषिजी।
तर तपाईँलाई थाहा छ नि त अहिलेको अवस्थामा नेताहरूको बिचको द्वन्द्वको कारणले गर्दाखेरि सरकारले काम गर्न सकेन भनेर भन्नेहरू पनि छन् नि थुप्रै।
हो, बिल्कुल छ। काम गर्न नदिने, विभिन्न चाहिने बहानामा चाहिने टिप्पणी गर्ने, आलोचना गर्ने, छिर्की लगाइदिने। अहिले मन्त्रीहरू पनि सबै चाहिने केपी ओलीको आफ्नो चाहिने एकदम नजदिककै मान्छे हो त। अहिले जनताले त्यत्रो आलोचना गरिरहेका छन् होइन। अहिले चाहिने सातवटै प्रदेशका सरकारहरूले अनि यो कर्मचारी समायोजन भएनन् भनेर चाहिने तपाईँको कुराहरू उठाइरहेको छ। सबै चाहिने सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रीको चाहिने तपाईँको मातहतमा रहेको छ चाहिने यी कर्मचारीहरू किन चाहिने तपाईँको आज स्थानीय तह चाहिने तपाईँको बर्बाद भइरहेको छ? कसले जिम्मा लिने? केपी ओली मात्रै कि ती महामहिम मन्त्रीले पनि लिनुपर्ने हुन्छ नि त।
तर मन्त्रीहरूले काम गर्न सकेन नि, मन्त्रीहरूको प्रभावै देखिएन नि।
त्यो मन्त्री सुन्नुहोस् न, त्यो मन्त्रीहरू कोसँग जोडिएको छ? तपाईँले अघि नै भनिहाल्नुभयो गुट हो, त्यो गुटका मान्छेहरू पनि त चाहने झलनाथजीका मान्छे छन्, तपाईँको चाहने अब माधवजीका मान्छे छन्, प्रचण्डजीका पनि मान्छे छन् नि त मन्त्री भएको त। किन भन्न सक्नुहुन्न उहाँहरूले?
त्यसो भए अहिलेको अवस्थाको कुरा गर्दाखेरि गुटको अन्त्य हुन सकेन पार्टीमा, झन् मौलायो।
गुट त्यो देखिरहेको छ चाहिने, मैले भन्नुभन्दा चाहिने दुनियाँले देखिरहेको छ।
त्यसो भए स्थायी समितिको बैठकमा सरकारलाई बलियो बनाउने काम हुन्छ कि कमजोर बनाउने काम हुन्छ त तपाईँहरूको?
अब मेरो त चाहिने तपाईँको सरकारलाई कमजोर पार्ने काम किन हुन्छ, बलियो बनाउने काम हुन्छ नि त। तर मलाई विश्वास छ सबै नेताहरू होइन अब यो देशलाई चलाएर आउनु भएको छ। हाम्रा आदरणीय झलनाथ कमरेड पनि, वामदेव कमरेड पनि, चाहिने अब माधव कमरेड पनि पार्टीलाई चाहिने नेतृत्व गर्नुभएको छ त्यत्रो ठाउँसम्म। त्यस्तो चाहिने अप्रिय निर्णय नगर्लान्।
त्यसो भए सत्यनारायण मण्डलजी, प्रदेश नम्बर 2 को हालखबर के छ? राजधानी पनि अझै तोकिएको छैन, तपाईँ त त्यहाँको नेता हो, पार्टीको अवस्था एकदम कन्तबिजोग छ,
हजुर, अब सरकारले चाहिने
नाम पनि तोक्न सक्नु भएको छैन तपाईँहरूले।
त्यहाँको प्रदेश सरकारले चाहिने त्यो बारेमा अब के के गृह कार्य गर्दैछन् होइन। अस्ति हामी त्यहाँ चाहिने विपक्षहरू जति छौँ त्यहाँ संसद अवरुद्ध गरेका थियौँ। हामीले यी कुराहरू उठाएका थियौँ कि यत्रो महिना भयो तपाईँहरूले आजसम्म एउटा फर्मल इन्फर्मल होइन रूपले पनि कुनै किसिमले चाहिने तपाईँहरूले चाहिने छलफल पनि गर्नु भएन। प्रदेशको नामाकरण राजधानीको चाहिने होइन बारेमा अहिलेसम्म प्रस्ताव ल्याउनु भएन होइन। अहिले अब के के चाहिने तपाईँको एउटा कार्यदल बनाएको छ, त्यो पनि कति महिना भयो अहिलेसम्म चाहिने अब कुनै त्यसको बारेमा जानकारी बाहिर आएको छैन। अब चाहिने हामीले चाहिने हाम्रो प्रतिपक्षको धर्मानुसार हामीले कुरोहरू उठाइरहेका छौँ त्यसको बारेमा।
त्यसमा अब संविधान संशोधन गर्नुपर्छ भनेर प्रचण्डले भनिरहनु भएको छ, तपाईँ यो नेपालको संविधान फेरि पनि संशोधन हुनुपर्छ भन्ने पक्षमा हो सत्यनारायण मण्डलजी?
ल, अब संविधान चाहिने तपाईँको संशोधन गर्नुपर्छ। आवश्यक कुराहरू कतिपय चाहिने अब देशमा उठिरहेका कुरा अब हाम्रा मधेसी दलका नेताहरू नै चाहिने कतिले जुन आन्दोलनहरू गर्दै आउनु भएको हो, उहाँहरू पछि आएर संविधान को अस्तित्वै नस्वीकार्ने, संविधान जारी भएपछि संविधान जलाउने काम गर्यो। अहिले पनि चाहिने तपाईँको अब संविधान दिवसका दिन चाहिने तपाईँको हाम्रो यो अन्तको त कुरो म गर्दिनँ, प्रदेश नम्बर 2 मै होइन अब चाहिने कालो दिवस मनाउने होइन त्यहाँका चाहिने प्रदेश सरकारले नै चाहिने तपाईँको त्यस्तो व्यवहार गर्छन् भनेदेखि यो त चाहिने बडा गम्भीर कुरो छ होइन। त्यही संविधानलाई मानेर चुनाव लड्ने, शपथ ग्रहणमा शपथ खाने, फेरि मन्त्री बन्ने, मुख्यमन्त्री बन्ने, अनि राष्ट्रिय झन्डा फहराएको सरकारी गाडी चढ्ने, सरकारी सबै सेवा सुविधा यही संविधानलाई मानेर चाहिने तपाईँको लिने, तर चाहिने यो संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने, त्यही सरकारी गाडीभित्र कालो झन्डा राख्ने, होइन? यो खालको चाहिने तपाईँको अब त्यहाँ अवस्था छ। त हामीले चाहिने के हो जुन चाहिने तपाईँको उपेन्द्रजीहरूसँग पनि चाहिने अब हाम्रा दुइटै आदरणीय नेताहरू प्रचण्डजी र चाहिने अब केपी शर्माजीले जाने जुन हस्ताक्षर गर्नुभएको छ संविधान संशोधनकै बारेमा कुरो गर्नुभएको छ। त्यस कारणले प्रचण्डजीले कुनै नयाँ चाहिने कुरो त ल्याउनु भएको होइन, उहाँहरूले हिजो सहमति नै गर्नुभएको छ मधेसी दलहरूसँग संविधानमा चाहिने आवश्यक संशोधन हुन्छ। यो त यसलाई चाहिने मलाई लाग्छ अब त्यतातिर लागेर कहाँ के छ चाहिने समस्या छलफल गरेर अनि चाहिने संशोधन गरेर यसलाई चाहिने समाप्त पार्नुपर्छ यो विवादलाई।
Thank you so much सत्यनारायण मण्डलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल मेरो चाहिने अब विचार र भावनाहरू पनि अब तपाईँको सञ्चार माध्यम मार्फत चाहिने जनता समक्ष चाहिने पुर्याइन मद्दत गरिदिनु भएको तपाईँको सञ्चार माध्यम परिवारलाई चाहिने धन्यवाद छ मेरो तर्फबाट।
thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता सत्यनारायण मण्डल।